यदि यो दिमाग बदल्न सकिँदैन भने तपाई हामीले एक अर्कालाई 5 वर्ष पछाडि देख्ने के हो भन्दाखेरि आज टोपी लगाएका, दौरा सुरुवाल लुगा लगाएका, पेन्ट सर्ट लगाएका मान्छे देखाएको छौँ। आजभन्दा 5 वर्ष पछाडि तपाई हामी मध्ये कतिलाई सडकमा नाङ्गै देख्ने हो, कतिका च्यातिएका लुगा देख्ने हो, कोही टपरामा मागिराखेका देख्ने हो, र तपाई हामी चिनिएका कोही मान्छे बाटोमा आयौँ भने तसँग अलिकति केही छ भने दिएन, म त भोकले मर्न लागेँ भन्ने स्थितिमा सृजना गर्ने हो। भनेपछि यो अज्ञानता हरेक प्राध्यापकमा पनि छ, देशको नेतामा पनि छ, देशको सैनिक अधिकारीमा पनि छ, पुलिस अधिकारीमा पनि छ, शिक्षकमा पनि छ, विद्यार्थीमा पनि छ, र हामी बिना डर बाँचिराखेका छौँ। यदि फलामको घर भत्काइयो भने मेरो आज मेरा अगाडि उभिएको सबैभन्दा खतरनाक शक्ति भनेको मेरो चेतनाहीनता, मेरो अज्ञानता हो। यदि म ज्ञानी बन्न सकेर मलाई चेतना भयो भने देश कहाँ बिग्रिएको छ भन्ने कुरो तथ्यलाई हेरेर भन्न सकिन्छ। गएको इलेक्सनमा यो अघि अस्तिको इलेक्सनभन्दा अघिल्लो इलेक्सनमा एउटा नयाँ विकल्पको कुरा आयो। त्यो नयाँ विकल्पको कुरो आउँदाखेरि एउटा विवेकशील भनेर, अनि त्यसपछि साझा विवेकशील भनेर केही केही पार्टीहरू निक्ले। ओके, भर्खरका युवा केटाकेटीहरू चुनावमा गए र उनीहरूले जनताको समर्थन पनि विकल्प, हामी विकल्प हौँ भन्ने आधारबाट रन्जु दर्शना जस्तो एउटा भर्खरको युवतीले कति झन्डै झन्डै 50-60 हजार चुनाव मत काठमाडौँबाट पाए। तर उनीहरू कसरी राज्यमा जान चाहे भने उतापट्टि एउटा विचारको क्षयीकरण भएर समग्र रूपमा विस्थापित अवस्थामा थियो, अर्को शक्ति विकास भइरहेको थियो, उसले विचारै चाहिँदैन भनेर गयो, उसले पदमा हामी पुगेपछि दुनियाँ बदलिन्छ भनेर गयो, उसले व्यक्ति प्रधानतालाई अगाडि राखेर गयो। त्यसैले परिवर्तन हुनुपर्ने विचारको सन्दर्भ होइन, असल व्यक्ति पुग्यो भने दुनियाँ पनि असल हुन्छ भनेर भन्यो। तर उसले के बुझेन भन्दाखेरि असल व्यक्ति हुन त विचार असल चाहिन्छ भन्ने कुरो उसले ख्याल गरेन, त्यसकारण त्यो राजनीति पनि असफल भयो। अहिले ती पार्टी पनि फेरि शून्यको अवस्थामा आइसके। अर्को निक्लियो अहिले के भन्दाखेरि, अहिले चाहिँ के हो भन्दाखेरि यस्तो एउटा माहौल बनाऊ कि सिटी बजाउँदा सबै तिम्रो पछाडि आउन्। सिटी बजाएर एउटा दुई तिनवटा शक्तिहरू निर्माण भएको छ अहिले। उनीहरू तपाईँ हाम्रो अज्ञानता र तपाईँ हाम्रो जुन दिमाग छ, फलामको घरभित्र बसेको तपाईँ हाम्रो दिमाग, त्यो दिमागले देश खोजिराखेको छैन, मान्छे बदल्न खोज्छ। जमानामा म पनि ल क्याम्पस पढ्दाखेरि नानी मैयाको प्रचार गरेर हिँडेको थिएँ, नानी मैयाले जितेको थियो। त्यसै गरी एउटा शक्ति बन्न खोजिराखेको छ। त्यो शक्तिसँग विचार छ त? त्यो शक्तिसँग पनि विचार छैन। त्यसले अराजकता बोकिराखेको छ, त्यसले उत्तेजना व्यक्त गरिराखेको छ र आम युवाहरूमा भएको फ्रस्ट्रेसनलाई प्रस्फुटित गरिराखेको छ र त्यो प्रस्फुटनबाट ऊ शक्तिको रूपमा देखिएछ। यसले देश लैजाला त? लगिदिए त राम्रै हुन्थ्यो, रेमिटेन्स सिद्ध्याएर सबै यहाँ उत्पादन गरिदिए त ठिकै हुन्थ्यो, तर त्यही गर्न त फेरि विचार चाहिन्छ नि त। भन्दाखेरि मेरो अन्तिम भनाइ के हो भने दिमागलाई पहिला हामीले मुक्त गर्नु आवश्यक छ। दिमाग बदल्नुपर्छ भन्नुको मतलब फलामको घर भत्काउन सक्नुपर्छ। यदि फलामको घर भत्काइयो भने मेरो आज मेरा अगाडि उभिएको सबैभन्दा खतरनाक शक्ति भनेको मेरो चेतनाहीनता, मेरो अज्ञानता हो। यदि म ज्ञानी बन्न सकेर मलाई चेतना भयो भने देश कहाँ बिग्रिएको छ भन्ने कुरो तथ्यलाई हेरेर भन्न सकिन्छ। त्यो भन्न के हो भनेर भन्दाखेरि अघि खगेन्द्रजीले त्यो कुरो भन्न छुटाउनु भयो, उहाँले पहिला पहिला भनिरहनुहुन्छ अहिलेको व्यवस्था मलाई पो खतम छ त, तर हाम्रा काठमाडौँभित्रका 200 उद्योगपति र पुँजीपतिहरूका लागि त योभन्दा सजिलो व्यवस्था कुनै हुन्छ होला र? हुँदैन नि। उसले 7 दिन लाइनमा बसेर पासपोर्ट लिनु पर्दैन, 7 दिन पासपोर्टमा लाइनमा बसेर पासपोर्ट लिन तयार हुनुपर्छ नागरिकहरूले, किनभने सबैले पाउने हो। समानता कठिनाइमा पनि हुन्छ, समानता सुखमा पनि हुन्छ। तर यो देशका ठुला बडा मान्छेहरूलाई त भित्रबाट पासपोर्ट बन्छ, उसले जानु पर्दैन नि। यदि साँच्चीकै समतामूलक लोकतान्त्रिक व्यवस्था र जहाँ जनतन्त्र हुन्छ, जनताको सहभागिताको व्यवस्था आयो भने विनोद चौधरीजी टिक्न सक्नुहुन्छ त यो समाजमा? त्यसकारण उहाँलाई यो चाहिएको छ, अहिलेका नेतालाई यो चाहिएको छ। त्यसकारण आजको अन्तर्विरोध, मेन अन्तर्विरोध भनेको के हो? आजको व्यवस्था माथिल्लो 10% कमाई खानु नपर्ने, अर्काले कमाइदिएको खाने, तपाईँ हामीले तिरेको कर खानेहरूका लागि यो स्वर्ग हो। पासपोर्ट घरमा आउँछ, ओके, नीतिहरू उनीहरूका लागि बन्छन्, नीति कस्तो चाहिन्छ भन्ने कुरो उनीहरूका सुविधाका लागि बन्छ, अनि उनीहरूका लागि नीति बनाउनका लागि बौद्धिकहरूले काम गर्छन् र उनीहरूले चाहे जस्तो समाज छ। समाज कसका लागि कठिन छ? एउटा मास्टरका लागि, एउटा सिपाहीका लागि, एउटा पुलिसका लागि, एउटा विद्यार्थीका लागि, एउटा किसानका लागि।
त्यसलाई पो यो अप्ठ्यारो हो त। त्यसकारण आजको लडाइँ भने के हो भन्दाखेरि आम जनताले आफ्नो एउटा सुरक्षित जीवनको लागि आम जनताको सुरक्षित जीवन बनाउन नदिने केही ठालु मान्छेहरूले आफ्नो फाइदाको लागि गरिराखेको जुन व्यवस्था हो त्यो व्यवस्था विरुद्धको लडाइँ हो। त्यो व्यवस्थाको विरुद्धको लडाइँ चाहिँ किन उठेन त? मैले अघि भने एक थरीको विचार छ्याप हो, अर्को थरीले विचार आवश्यक चाहिँदैन, विचार चाहिँदैन राजनीतिमा भन्यो, अर्कोले विचारको बारेमा सोच्दै सोचेन, सुई सुई गर्यो, ओके, सुई सुई पारेर भेडा लिएर हिँड्यो। विचार चाहिन्छ भन्ने तपाईँ हामीलाई दुनियाँ बदल्न आवश्यकतै छैन। किनभने म 60 वर्षको भइसकेँ, मेरो घर छँदैछ, दुःख सुख 10-12 हजार पेन्सन आयो भने म मरिहाल्छु, त्यसमा जेसुकै होस्। घरमा हामीले नानीहरूलाई सिकाइदिएकै छ, यो देशमा बस्नु हुँदैन, यो देश सानो छ, यो देश गरिब छ, यो देश दुई ढुङ्गा बिचको तरुल हो, यो रहँदैन। त्यसकारण कुन छोराछोरी राम्रो विदेश जाने, विदेश जाऊ, ओके। अनि त्यसपछि ऊ त्यहाँ तलतिर अघि बाबै आथे, बाबै के भनेर आथे भन्दाखेरि तपाईँहरूको प्रचार प्रसारमा छोराछोरी विदेश भागेर एक्लै बसेहरू आउनु भनेको छ, त्यसकारण म आएको, म आज बेसमरी बोलेर जान्छु, म एक्लै बसेको छु, छोराछोरी विदेशमा छन्। कसले पठायो? हामीले पठायौँ। छोराछोरीले विदेश रोज्यो किन? संस्कार गलत दिउँ। किनभने तपाईँ छोरीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूका आमाले हरेक दिन भन्ने कुरो के हो भने हामीले त दुःख गऱ्यौँ, तिमीहरू किन दुःख गर्छौ, यही होइन भनाइ। म एकदम मेरो सोचको एउटा खासो खास त्यो जुन भनाइ हो त्यो भनाइलाई मैले कसरी राख्ने गरेको छु भन्दाखेरि बाहिरी संसारमा हेर्दाखेरि हामीलाई भारतले अवरोध गरे होला, हामीलाई अमेरिकाले अवरोध गरे होला, हामीलाई सामन्तवादले अवरोध गरे होला, हामीलाई पैसाले पैसा बनाउने वित्त पुँजीवादले अवरोध गरे होला, अनि हामीले बोकेका वित्त पुँजीवादलाई प्रवर्धन गर्ने संस्कारले हामीलाई अवरोध गरेको होला। तर यथार्थमा हामीले यिनीहरूलाई शत्रु भने पनि म के भन्ने गर्छु भन्दाखेरि यथार्थमा हामीले शत्रु बुझेको छैन। त्यो शत्रु भने तपाईँ हाम्रो अज्ञानता हो। अर्थात् तपाईँ हामीले जे गरिराखेका छौँ त्यो गरिराखेको कुरा मैले एउटा उपमा दिएर भन्ने गर्छु कि हामी त्यस्तो फलामको घरभित्र बसेका छौँ जहाँ न बाहिरको आवाज आइपुग्छ न भित्रको आवाज, नत्र प्रकाश आइपुग्छ। आज हरेक नेपालीको जीवन एक अर्थमा भन्ने हो भने एउटा यति एक्सट्रिम, एउटा यति अप्ठ्यारो स्थितिमा पुगेको छ। त्यो मैले अर्को उपमा दिएर भन्दाखेरि सिके पर्साईको बुढो हात्ती भन्ने गर्छु। सिके पर्साईको बुढो हात्ती थियो, सरकारले त्यति बेला अराष्ट्रिय तत्त्व भयो, काङ्ग्रेसमा लाग्यो भनेर त्यो खोस्यो, खोस्न त खोस्यो, घाँस खुवाउन त सकेन नि त हात्तीलाई। अनि त्यो हात्ती चाहिँ सिके पर्साईकै घर वरिपरि घुम्थ्यो। सिके पर्साईलाई मेरो बुवाले भान्जा भन्नुपर्ने, एक दिन मेरो बुवासँग म पनि गएको बेला सिके पर्साईलाई मेरो बुवाले के भन्नुभयो भन्दाखेरि, ए भान्जा, यो हात्तीलाई के व्यवस्था गर्नु पर्यो, यो बुढो भयो, यो 100 वर्षको हुन लाग्यो, यो उभिराखेको छ, त्यसकारण मासतिर सुँडले पिपलका हाँगा तानेर खाइरहेछ, तर जुन दिन बस्छ त्यसपछि उठ्दैन, त्यही मर्छ। र यो हात्ती मरेपछि यो पुरै गाउँ गनाउँछ, एक महिना के गर्ने होला? अब त्यो हात्तीलाई के गर्ने सिके पर्साईसँग समाधान थिएन। म के भनिरहेको छु भने नेपाली समाजको अवस्था अहिले त्यही हो। एकजना मात्रै नेपालीले 200 मिलियन डलर कमायो नेपालमा, तर उसले कर कति तिर्यो भन्दाखेरि कर हाम्रोभन्दा बढी तिरेको छैन। त्यो 200 मिलियन डलर कहाँबाट आयो भन्ने कुराको स्रोत पनि छैन। र त्यो 200 मिलियन डलर चाहिँ यदि साँच्चीकै नेपालमा प्रयोग हुने हो भने त्यसले नेपालको सामाजिक कल्याणमा खर्च भइराखेको जुन खर्च हो करिब करिब 46-50 अर्ब रुपियाँ, त्यसले निकै वर्षसम्म त्यसलाई धान्न सक्छ। भनेपछि अहिले नेपालीहरूको अर्थतन्त्रमा 6% नेपालीहरूले तलको 40%, तलको गरिब नेपालीले कमाइराखेको त्यो 40% जनसङ्ख्या जुन हो, त्यो 40%ले कमाइराखेको सम्पत्ति, त्यसको आम्दानी र माथिको 6%को बिचको आम्दानी चाहिँ 66 गुणा ज्यादा 6%सँग छ तलको 40%सँग भन्दाखेरि नेपाल विकराल आर्थिक असमानताको देशमा कन्भर्ट भइसक्यो। केही वर्ष अगाडिसम्म इन्डिया निकै अगाडि थियो, 1% इन्डियन भारतीय धनीहरूसँग त्यहाँको 75% सम्पत्ति थियो, हाम्रो 10%सँग थियो। तर अहिले हाम्रो 6%मा पुग्यो भन्दाखेरि यो रिपोर्टको भनाइ के हो भने प्रत्येक वर्ष धनीहरू असाध्य धनी हुँदैछन् र गरिबहरूको अर्थतन्त्र चाहिँ बिग्रँदो छ र गरिबहरू चाहिँ उनीहरूको आम्दानी झन्झन सुक्दो अवस्थामा छ। आजको काठमाडौँभित्र देखिएको रिसेसनको पहिलो चरण हामीले देखेको एउटा कुरा यो हो। अर्कोतिर राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्कबाट 1986मा हाम्रो 16.5%का दरले औद्योगिकरणको रफ्तार थियो, त्यो घट्न थाल्यो। 1994 आउँदाखेरि त एकदमै राम्रो अवस्था थियो। 1995मा आइसकेपछि त्यो 6%मा घट्यो। घट्दै घट्दै अहिले 2017मा आइपुग्दाखेरि औद्योगिकरण -8%मा छ। भनेपछि एउटा पनि उद्योग बन्दैन र जति उद्योग बनेको छ त्यो केही यो जोडजाडको भनौँ न एसेम्ब्लिङ उद्योग मात्रै छ। भनेपछि त्यसको टोटल राष्ट्रिय अर्थतन्त्रमा भएको योगदान जम्मा 6% छ, जबकि पहिला 63% जिडिपीमा योगदान कृषिले गर्थ्यो, त्यो घटेर 21मा आएको छ। हाम्रो औद्योगिकरणबाट उत्पादन हुने 6मा आएको छ। भनेपछि 21 र 6ले 27% हाम्रो उत्पादन हो। बाँकी जम्मै उत्पादन कहाँ हो त भन्दा रेमिटेन्सबाट हो। यो सोसाइटी बाँच्छ त। भनेपछि यो अज्ञानता हरेक प्राध्यापकमा पनि छ, देशको नेतामा पनि छ, देशको सैनिक अधिकारीमा पनि छ, पुलिस अधिकारीमा पनि छ, शिक्षकमा पनि छ, विद्यार्थीमा पनि छ र हामी बिना डर बाँचिराखेका छौँ। त्यसकारण मैले एउटा सूत्रमा भने कि हामी त्यस्तो फलामको घरभित्र बसेका छौँ जहाँ चेतनाको कुनै अंश पुग्दैन र पुगे पनि म केही पनि गर्न सक्दिनँ भन्ने मनोवृत्ति हामीसँग छ र यो समाज बदल्ने मेरो आँट छैन, यो समाज म बदल्न सक्दिनँ, यो समाज बदल्ने दायित्व मेरो होइन पनि भन्ने मानसिकता हामीमा छ। एक, यदि यो अवस्थामा हामी बाँचेका छौँ भने बदल्ने कुरा के त? सरकार बदलेर यो अहिलेको अवस्था बदलिन्छ र? बदलिँदैन। राजनीति बदलेर यो अहिलेको अवस्था बदलिनेवाला छ? बदलिनेवाला छैन। अनि के बदल्नु पर्यो भन्दा पहिलो त हाम्रो मानसिकता, यो जुन हाम्रो दिमाग छ नि, यो दिमागलाई मुक्त गर्नु पर्यो। म यो भन्छु कि हिजो जे भएको थियो, जे थियो, मैले जे जानेको छु, मैले जे पढेको छु त्यही सत्य हो भन्ने कुराबाट यो दिमागलाई मुक्त गरेर अहिले मैले भनेको जुन आर्थिक र सामाजिक रियालिटी हो त्यो तथ्यबाट सत्य खोज्ने कुरा हामीले खोजेनौँ भने हामी लड्दैछौँ। त्यसकारण के हो भन्दाखेरि बदल्नुपर्ने कुरा हाम्रो दिमाग हो। यदि यो दिमाग बदल्न सकिँदैन भने तपाईँ हामीले एक अर्कालाई 5 वर्ष पछाडि देख्ने के हो भन्दाखेरि आज टोपी लगाएका, दौरा सुरुवाल लुगा लगाएका, पेन्ट सर्ट लगाएका मान्छे देखाएका छौँ। आजभन्दा 5 वर्ष पछाडि तपाईँ हामी मध्ये कतिलाई सडकमा नाङ्गै देख्ने हो, कतिका च्यातिएका लुगा देख्ने हो, कोही टपरामा मागिराखेका देख्ने हो र तपाईँ हामी चिनिएका कोही मान्छे बाटोमा आयौँ भने तसँग अलिकति केही छ भने दिएन, म त भोकले मर्न लागेँ भन्ने स्थितिमा सृजना गर्ने हो भने यो स्थितिमा यदि देशको अहिलेको समस्यालाई नहेर्ने हो भने हामी जान सक्दैनौँ। र त्यसलाई बदल्ने के हो त? यो दिमागलाई मुक्त कसरी गर्न सकिन्छ त भन्दा त्यो त विचारले हो। भन्दाखेरि विचार राजनीतिले बोकेर हिँडेको हुन्छ। त्यो विचारलाई प्रक्षेपण गर्ने जुन त्यो ट्रक हुन्छ नि ठुलो, त्यो मिसाइल हान्ने, त्यो त राजनीति हो। त्यहाँबाट निक्लिएर जाने मिसाइल चाहिँ विचार हो नि। त्यो ट्रकमा बसेको त्यो हान्ने मेसिन त ट्रकमै हुन्छ, फेरि त्यसमा अर्को हालेर फेरि हालिन्छ। त्यो जाने भने मिसाइल, त्यो मिसाइल भने के हो? त्यो मिसाइल भने विचार हो। अब विचारको दृष्टिकोणले हेरौँ, सिद्ध्याएँ मैले एक मिनटमा। आजभन्दा 25-30 वर्ष अगाडि तपाईँ हामी कसैलाई मन परोस् या नपरोस्, नेपाली काङ्ग्रेस थियो, उसको विचार थियो, कम्युनिस्टहरू थिए, उनीहरूको विचार थियो। त्यो विचार, ती दुईटा विचारले नेपाललाई कति प्रतिनिधित्व गर्थे त्यो अहिले यहाँ विश्लेषणको कुरो होइन, तर उनीहरूसँग केही न केही विचार थियो। कम्युनिस्टहरूले वर्ग सङ्घर्ष र वर्ग अन्तर्विरोधको कुरो गर्थे, अर्ध उपनिवेश र अर्ध सामन्ती भन्ने व्याख्या गर्थे। नेपाली काङ्ग्रेसले हाम्रो गरिबीको मुख्य कारण भनेको उत्पादनको अभाव हो, र गाउँको गरिबको सुदृढीकरण नभएसम्म, गाउँमा उत्पादन नबढेसम्म, गाउँमा गाई पाल्नेदेखि लिएर अन्न उत्पादन नगरेसम्म गाउँ धनी हुँदैन, गाउँ धनी नभई सहर धनी हुँदैन भन्ने विश्वेश्वर प्रसाद कोइरालाको विचार थियो। त्यसै गरी राप्रपाको पनि विचार थियो। राप्रपा के भन्थ्यो भन्दाखेरि यो दुईवटा देशको बिचमा सन्तुलन राखेर बस्नको लागि वादले काम गर्दैन, गैरवाद पञ्चायती व्यवस्थाले मात्रै यो गर्छ, उसको पनि विचार थियो। आज आइपुग्दा त्यो तिनैवटा राजनैतिक शक्तिहरू, वामपन्थी शक्तिहरू, प्रजातान्त्रिक समाजवादीहरू र जसले आफूलाई राष्ट्रवादी भन्थे, त्यो राष्ट्रवादी, त्यसलाई कन्जर्भेटिभ शक्ति भनौँ, त्यो कन्जर्भेटिभ शक्ति तिनैसँग आज विचार छैन। विचार पूर्ण रूपमा क्षय भएको छ र उनीहरू मञ्च चाहिँ छन् तर विचारविहीन मञ्चको रूपमा छन्। जुन परिवारले छोराछोरीले सङ्घर्ष गर्नुपर्छ भनेर सिकाएको छ, त्यो देशको त्यो घरको बच्चा बच्ची यहाँ कलेजमा यो काममा बसेको छ त देख्नुभयो नि 25% एक्टिभ छ, 75% त खारै बसिरहेछ नि त। उसलाई यो सेमिनारको मतलब छ र हेर्नुहोस् त झ्यालबाट तल कति छ। हो, त्यो संस्कारले आजको यो स्थिति आएको हो। त्यसकारण बदल्ने दिमाग हो।